गृहमन्त्री रवि लामिछानेले बोल्न पाऊ भन्दै सभामुखलाई लेखेको पत्र काङ्ग्रेसको नोटिसमा। संसदीय समिति गठन नगरे बजेट अधिवेशन अवरुद्ध गर्ने काङ्ग्रेसको अडान कायमै। रवि लामिछाने व्यक्ति मात्र होइनन्, सहकारी ठगीमा संसदीय छानबिन समिति गठन गर्नै पर्छ भन्दै नेपाली काङ्ग्रेसको निष्कर्ष। कोशीमा 2 दिनको समय दिएर नयाँ सरकार गठनको लागि आह्वान। वर्तमान सरकार निरन्तर अगाडि बढ्छ भन्दै नेकपा एसका अध्यक्ष माधव नेपालको भनाई। आफै प्रधानमन्त्री बन्न हिँडेकाहरू सरकारलाई समर्थन जारी राख्ने बिन्दुमा आए भन्दै माधव र उपेन्द्र लक्षित विष्णु पौडेलको टिप्पणी। दाँत उपचार गराउन भन्दै प्रधानमन्त्री प्रचण्ड पुगे वीर अस्पतालमा। औद्योगिक प्रदर्शनीलाई राज्यका तर्फबाट गर्नुपर्ने सहयोगमा कमी हुँदैन भन्दै उद्योग मन्त्री दामोदर भण्डारीको आश्वासन। साना उद्योगलाई सरकारले प्राथमिकतामा राख्नुपर्छ भन्दै राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। अब जुनसुकै चल सम्पत्ति धितो राखेर ऋण लिन पाइने। हिजो पार्टी फुटाउने कैबाट सञ्चालित थिए, अब गुट बनाउने छुट कसैलाई छैन भन्दै केपी शर्मा ओलीको भनाई। रुसी सेनामा कार्यरत भोजपुरका प्रितम राईको मृत्यु, सिङ्गो गाउँ नै शोकमा। महाकाली नदीको टापुमा 14वटा ट्र्याक्टरसहित थुनिए 17 जना भन्दा बढी मजदुर। टिकटकले अमेरिकी सरकार विरुद्ध मुद्दा दायर गर्यो र सन्दीप लामिछानेसँग नाम जोडेर चरित्र हत्या गरिएको भन्दै पारस खड्काको आपत्ति। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2081 साल वैशाख महिनाको 27 गते बिहिबार, इस्वी सम्वत 2024 मे 9 तारिक। आज वैशाख शुक्ल प्रतिपदा रातो मच्छिन्द्रनाथ रथारोहण पनि रहेको छ। आउनुहोस् आजको समाचार सुरु गरौँ। गृहमन्त्रीले बोल्न पाऊ भन्दै सभामुखलाई लेखेको पत्र काङ्ग्रेसको नोटिसमा रहेको प्रसङ्गबाट। नेपाली काङ्ग्रेसले सहकारी प्रकरणको छानबिन गर्नको लागि संसदीय छानबिन समिति बनाउनु पर्ने निष्कर्ष निकालेको छ। पार्टी सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बसेको बैठकले समिति बनाउने अडान कायमै राख्ने निर्णय गरेको हो। बैठकलाई गृहमन्त्री रवि लामिछानेले सदनमा बोल्न पाऊ भन्दै सभामुखलाई बुझाएको पत्रबारे प्रमुख सचेतकले जानकारी गराएका उपसभापति धनराज गुरुङले जानकारी दिए। उनले भने उहाँले बुझाएको पत्रलाई हामीले नोटिसमा राखेका छौँ, बोल्न दिने नदिने केही निर्णय भएको छैन। हिजो सामान्य छलफल भएको छ, त्यसबारे आज बस्ने संसदीय दलको बैठकले निर्णय गर्छ। उनका अनुसार प्रतिनिधि सभामा पार्टीले खेल्ने भूमिकाबारे छलफलको लागि आज दिउँसो 2 बजे दलको बैठक बस्नेछ। उनले भने गृहमन्त्रीको नाम नै जोडिएर आएपछि हामीले निरन्तर छानबिन समिति बनाउनुपर्छ भनेर माग गर्दै आइरहेका छौँ। अब बजेट अधिवेशनमा सदन चलाउने वा नचलाउने सरकारकै हातमा छ, हामी हाम्रो अडानबाट ब्याक हुँदैनौँ। कोशी प्रदेशमा 2 दिनको समय दिएर नयाँ सरकार गठनको लागि आह्वान भएको छ। प्रदेश प्रमुख परशुराम खापुङले हिजो साँझ अबेर 2 दिन समय दिएर नयाँ सरकार गठनको आह्वान गरेका हुन्। कोशीमा अहिले नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार छ। मुख्यमन्त्रीको जिम्मेवारी भने केदार कार्कीले सम्हालेका छन्। मुख्यमन्त्री कार्कीले अल्पमतमा परेको यतिका दिन बितिसक्दा पनि राजीनामा पनि नदिएको र विश्वासको मत पनि नलिएको भन्दै आलोचना हुँदै आएको थियो। विश्वासको मत लिने समय घर्किसकेकाले मुख्यमन्त्री कार्की पदमुक्त भएको निष्कर्ष निकाल्दै प्रदेश प्रमुख खापुङले हिजो संविधानको धारा 168(5) अनुसार सरकार गठनको लागि आह्वान गरेका हुन्। प्रदेश प्रमुखको उक्त आह्वान अनुसार अब प्रदेशसभामा विश्वासको मत प्राप्त गर्न सक्ने प्रदेशसभा सदस्यले यही वैशाख 28 गते अपराह्न 5 बजेभित्र मुख्यमन्त्रीमा दावी पेश गर्नुपर्नेछ। यसअघि अहिलेका मुख्यमन्त्री कार्कीले पनि यही संवैधानिक धारा अनुसार मुख्यमन्त्रीमा दावी पेश गरेका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार निरन्तर अगाडि बढ्ने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष नेपालले सरकार अहिले जस्तै निरन्तर चलिरहने दावी गरे। उनले पार्टीले सरकारलाई आगामी नीति तथा कार्यक्रमका साथै बजेटमा बारेमा सुझाव दिन लागेको बताए। रोजगारी सिर्जना गर्ने र मुलुकलाई आर्थिक रूपमा सबल गर्ने क्षेत्रलाई प्राथमिकतामा राख्ने गरी सरकारले कार्यक्रम ल्याउनु पर्ने उनको जोड थियो। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले सरकार परिवर्तन गरेर आफै प्रधानमन्त्री बन्न हिँडेकाहरू सरकारलाई समर्थन जारी राख्ने बिन्दुमा आएको बताएका छन्। उनले यसअघि सरकार परिवर्तन गर्न षड्यन्त्र गरिएको भए पनि त्यो पनि सफल हुन नदिने दावी गरे। एमाले रामेछाप जिल्लाको नवौं अधिवेशनको बुधबार उद्घाटन गर्दै पूर्व उपप्रधानमन्त्री समेत रहेका नेता पौडेलले वर्तमान सत्ता समीकरण 2084 को निर्वाचनसम्म कायम रहने विश्वास दिलाए। उनले सरकार परिवर्तन गरेर आफै प्रधानमन्त्री बन्न हिँडेको भनेर माधव नेपाल र उपेन्द्र यादवलाई भनेका हुन्, तर उनले उनीहरूको नाम भने लिएका थिएनन्। उनले एमाले 2084 को निर्वाचनमा एक्लै बहुमत ल्याउने समेत दावी गरे। पार्टीले चलाएको मिसन 2084 सफल हुने उनको दावी छ।
उद्योग मन्त्री दामोदर भण्डारीले लघु घरेलु तथा साना र महिलाले सञ्चालन गरेका उद्योगलाई प्रवर्धन गर्न आगामी बजेटमा लक्षित कार्यक्रम ल्याइने बताएका छन्। बुधबार काठमाडौँको भृकुटी मण्डपमा 17औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव उद्घाटन समारोहलाई सम्बोधन गर्दै मन्त्री भण्डारीले लघु घरेलु तथा साना र महिलाले सञ्चालन गरेका उद्योगले ठूलो संख्यामा रोजगारी सिर्जना गरेको उल्लेख गर्दै यस्ता उद्योगलाई प्रवर्धन गर्न बजेटमा लक्षित कार्यक्रम ल्याइने बताएका हुन्। उनले स्वदेशी वस्तुको उत्पादन र उपभोग अभिवृद्धिका लागि सरकारद्वारा सञ्चालित प्रधानमन्त्री स्वदेशी वस्तु उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम लगायत उद्योग प्रवर्धनका विभिन्न कार्यक्रम र सोसँग विभिन्न कोषको द्रुततर कार्यान्वयनका लागि पहल गर्ने पनि जानकारी दिए। मन्त्री भण्डारीले लघु घरेलु तथा साना उद्योगद्वारा उत्पादित वस्तुको प्रवर्धन गर्न केन्द्रमा अन्तर्राष्ट्रिय स्तरको बिक्री कक्ष स्थापना जरुरी रहेको बताए। नेपाल घरेलु तथा साना उद्योग महासंघले लघु घरेलु तथा साना र महिला उद्यमीद्वारा उत्पादित औद्योगिक उत्पादनको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा बजार प्रवर्धनका लागि हरेक वर्ष आयोजना गर्दै आएको औद्योगिक प्रदर्शनीलाई राज्यका तर्फबाट गर्नुपर्ने सहयोगमा कमी नहुने मन्त्री भण्डारीको भनाइ छ। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकको अर्थतन्त्रको जगका रूपमा रहेको लघु घरेलु तथा साना उद्योगलाई सरकारले प्राथमिकतामा राख्नुपर्ने बताएका छन्। बुधबार काठमाडौँको भृकुटी मण्डपमा 17औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव उद्घाटन गर्दै राष्ट्रपति पौडेलले गरिबी न्यूनीकरण, रोजगारी अभिवृद्धि गरी आत्मनिर्भर बनाउन योगदान दिने अर्थतन्त्रका जगका रूपमा रहेको लघु घरेलु तथा साना उद्योगलाई प्राथमिकतामा राख्नुपर्ने बताएका हुन्। यस क्षेत्रमा विद्यमान पुँजी, कच्चा पदार्थ, प्रतिस्पर्धात्मक क्षमता, बजारीकरण, दक्ष जनशक्ति लगायतका समस्या समाधानमा सरकार र व्यवसायले हातमालो गरेर अघि बढ्नुपर्ने उनले बताए। उनले स्थानीय श्रम, सिप प्रविधि, कच्चा पदार्थ, जनशक्ति प्रयोग गरी थोरै लगानीमा गर्न सकिने उद्योगबाट उत्पादन र उत्पादकत्व बढाउँदै आयोजनका माध्यमबाट स्थानीय स्तरमा नै आत्मनिर्भर हुन सकिने धारणा राखे। उनले पुँजी पहुँचमा लघु घरेलु तथा साना उद्योगी मारमा परेकाले राज्यले सहुलियतपूर्ण कर्जाको व्यवस्था तथा साना उद्योग मैत्री नीति तथा कार्यक्रम ल्याउनु पर्नेमा जोड दिए। सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080 सम्बन्धी विधेयक राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिले पारित गरेको छ। दफावार छलफलपछि समितिको सिंहदरबार स्थित आफ्नै सभा हलमा बुधबार बसेको बैठकले प्रतिवेदन सहितको विधेयक पारित गरेको हो। विधेयक अब राष्ट्रिय सभामा पेश हुनेछ। बैठकमा अर्थमन्त्री वर्षमान पुन सहभागी थिए। समिति सभापति जयन्ती राईले प्रतिवेदन चाँडै राष्ट्रिय सभा बैठकमा प्रस्तुत गरिने जानकारी दिइन्। पहिलो पटक 2063 सालमा सुरक्षित कारोबार ऐन आएको थियो, तर ऐनको प्रभावकारी कार्यान्वयन नभएपछि सरकारले गत 4 चैतमा अर्थ मन्त्रालय मार्फत राष्ट्रिय सभाको ऐनको पहिलो संशोधन विधेयक सम्बन्धी प्रस्ताव दर्ता गराएको हो। राष्ट्रिय सभाले उक्त ऐन पारित गरेपछि प्रतिनिधि सभामा पठाइन्छ। प्रतिनिधि सभाले प्रक्रिया पूरा गरेर पुनः राष्ट्रिय सभामा पठाएपछि विधेयक पारित हुन्छ। विधेयक राष्ट्रपतिले प्रमाणीकरण गरेपछि ऐनको रूपमा लागू हुन्छ। ऐन कार्यान्वयनमा आएसँगै घर जग्गा बाहेक चल सम्पत्ति पनि धितो राखेर बैंक तथा वित्तीय संस्थाबाट ऋण लिन पाइन्छ। अचल सम्पत्ति बाहेकको जडित सम्पत्ति, उत्खननका लागि अनुमति प्राप्त खनिज पदार्थ, व्यक्तिको कुनै पनि प्रकारको मूर्त तथा अमूर्त सम्पत्तिलाई विधेयकका रूपमा चल सम्पत्तिको परिभाषाभित्र राखिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र गुट बनाउने छुट कसैलाई पनि नभएको बताएका छन्। हिजोको गलत मनसायबाट पार्टी फुटाउनेहरू कहीँबाट सञ्चालित थिए, अहिले उनीहरूको के हालत भएको छ? केही स्वार्थी व्यक्ति पार्टीमा हुँदा कति धेरै क्षति पुर्याए भन्ने विषय सबैलाई प्रष्ट छ। नेकपा एमाले कपिलवस्तुको 10औं अधिवेशन उद्घाटन कार्यक्रममा उनले भने, पार्टीभित्र गुट बनाउने छुट कसैलाई छैन, यसले कसैलाई फाइदा हुँदैन, पार्टीलाई फाटो ल्याउँछ। एमालेलाई गुटबन्दी स्वीकार्य छैन। यो बारे सबै नेता कार्यकर्ता स्पष्ट हुनुपर्छ। अब गुटबन्दी विरुद्ध सबै नेता कार्यकर्ता लागौँ, गुटबन्दी मुर्दाबाद भनौँ, ओलीले भने। हिजो एमाले भित्र रहेका केही स्वार्थीहरूलाई पचेन, डाहा भयो, उनीहरू कहाँबाट सञ्चालित भएका हुन् र गलत मनसायले पार्टी फुटाए। कम्युनिस्ट पार्टीको सरकार ढलाएर दक्षिणपन्थीलाई बुझाए, अझै पनि महसुस गरेका छन् वा छैनन्? एमाले अध्यक्ष ओलीले भने, कपिलवस्तुले त्यो सबै षड्यन्त्र विरुद्ध बनेको गठबन्धन विरुद्ध एकजुट भएको यो पार्टी केन्द्रले कपिलवस्तुलाई उच्च सम्मान गरेको छ, अब त्यो पनि सम्झिनु पर्यो। अहिले धेरै ठाउँमा आकांक्षी धेरै भएको विषय उल्लेख गर्दै सकेसम्म निर्वाचनभन्दा सहमतिमै नेतृत्व छान्न आग्रह गरे। लडे पनि एउटा बाहेक अर्कोको सिङ भाँचिने नै हो, जित्नेको पनि सिङ हल्लिएर रहने हो। त्यसैले धैर्यता गरौँ, पालो सबैको आउँछ। सकेसम्म चुनावमा नजानुहोस्, धैर्यता र समझदारी बनाउन सिक्नुहोस्। उपाय नलागे निर्वाचनका लागि ढिलाइ नगर्नुहोस्, ओलीले भने। म 14 वर्ष जेल बस्दा केही ढिलो भएन, एक कार्यकाल पर्खनुहोस्, अर्कोमा पालो आइहाल्छ नि। भइनछ भने अर्को ठाउँमा अवसर पाइन्छ। सकेसम्म एक्लै अर्कोलाई त्यागेर अगाडि बढ्नुहोस्, पार्टीले कुनै दिन मूल्याङ्कन गर्छ गर्छ, उनले भने। कतिपय नसोचिएका अप्रिय घटनाहरूले जिन्दगीभरका लागि चोट दिइरहने गर्छ। यस्तै काली लाग्दो भयो पौवादुङमा गाउँपालिका 3 च्याङ्ग्रे औल्याका 69 वर्षीय काजी राईलाई पनि।
केही महिना अघि मात्र रुसी सेनामा भर्ती भएका माइला छोरो प्रीतम राई निरनको गत शनिबार एकाएक मृत्युको खबरले परिवारमा ठूलो वज्रपात हुन पुग्यो। गत भदौ अन्तिमतिर घरबाट विदेश लागेका प्रीतम करिब 6 महिना अघि रुसी सेनामा भर्ती भएका थिए। तर गत मार्च महिनामै सैनिक हमलामा परी उनको मृत्यु भएको खबर झन्डै 1.5 महिनापछि अर्थात् गत वैशाख 22 गते पाएपछि सिङ्गो परिवारमा अन्धकार छाएको छ। उनको मृत्युले यति बेला सिङ्गो औलिया गाउँ नै शोकमा डुबेको छ। छिट्टै फर्की आउँछु भन्थ्यो, परिवारको केही सपना पुरा गर्छु भन्थ्यो, तर अब कहिल्यै नफर्किने भयो मेरो माइला, बाबु काजीले बिलौना गर्दै भने, उमेर त मेरो जानुपर्ने, भगवानले छोरो लग्यो। छोराको मृत्युको पीडाले उनी बेला बेला भक्कानिने र मूर्छित हुने गर्छन्। 2044 साल वैशाख 1 गते माइलो छोरोको रूपमा जन्मिएका प्रीतम राई सानैदेखि मिलनसार र सहयोगी थिए। 3 भाइ छोरा र 5 बहिनी छोरी गरी 8 जना सन्तानमध्ये प्रीतम घरमा सबैको प्रिय थिए। मिठो बोलचालले बाबा आमा र दाजु दिदीबहिनीहरूको मन जितेका थिए। घरका जेठा छोरा किरण राई सोही पौवादुमा गाउँपालिकाका अध्यक्ष पनि हुन्। भाइको मृत्युको खबर पाएपछि जेठा दाई किरण पनि मर्माहत छन्। कञ्चनपुरको महाकाली नदीमा नदीको बहाव बढेपछि नदीजन्य पदार्थ सङ्कलनका लागि गएका 14वटा ट्र्याक्टरसहित मजदुरहरू थुनिएका छन्। इलाका प्रहरी कार्यालय गड्डा चौकीका अनुसार हिजो साँझ महाकाली नदीमा पानीको बहाव बढेपछि बालुवा, गिटी र ढुङ्गा लिन महाकाली टापु पुगेका 14 ट्र्याक्टरसहित 27-28 जना चालक र मजदुर टापुमा फँसेका हुन्। प्रहरीका अनुसार महाकालीको बीच टापुमा करिब 250-300 थानीय नदीजन्य वस्तु सङ्कलनका बेला त्यही टहरा बनाएर बस्ने गरेका छन्। सोही क्षेत्रमा अहिले ट्र्याक्टर र मजदुर बसिरहेको र कुनै जोखिम पनि नरहेको प्रहरीले जनाएको छ। फँसेकाको उद्धारका लागि पहल गरिए पनि जोखिम नभएकाले टापुमै बसिरहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक उमेश जोशीले जानकारी दिए। भिडियो सेयरिङ एप टिकटक र यसको चिनिया मूल कम्पनी बाइट डान्सले अमेरिकी सरकार विरुद्ध मुद्दा दायर गरेको छ। अमेरिकी संसदले टिकटकमाथि प्रतिबन्ध लगाउने कानुन पारित गरेपछि त्यसको विरोधमा टिकटकले अमेरिकाको सङ्घीय अदालतमा मुद्दा दायर गरेको हो। टिकटकले अमेरिकामा आफ्ना 17 करोडजना प्रयोगकर्ता रहेको र उनीहरूको अभिव्यक्ति स्वतन्त्रता हनन हुने दावी गरेको बीबीसीले जनाएको छ। यस्तै टिकटकमाथि प्रतिबन्ध लगाउँदा संविधानको समेत उल्लङ्घन हुने उल्लेख छ। कुनै पनि प्रयोगकर्ताको व्यक्तिगत विवरण चोरी नगर्ने दावी दोहोऱ्याउँदै टिकटकले चिनिया एप भएकै कारण प्रतिबन्ध लगाउन गलत रहेको बताएको छ। टिकटकले अमेरिकी प्रयोगकर्ताको विवरणमा सुरक्षाका उपायहरू लागू गर्न 2 अर्ब डलर खर्च गरेको र त्यहाँको विदेशी लगानीबारे 90 पृष्ठको राष्ट्रिय सुरक्षा सम्झौताको मस्यौदामा प्रतिबद्धता जनाएको पनि उल्लेख गरेको छ। नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले सन्दीप लामिछानेसँग जोडेर सामाजिक सञ्जालमा आफ्नो चरित्र हत्या गर्ने हेतुले व्यक्ति तथा संस्थाबाट अपुष्ट र आधारहीन तरिकाले आरोप लगाउने काम भएको भन्दै गम्भीर ध्यानाकर्षण गराएका छन्। उनले नेपालको कानुनले कसैलाई पनि बिना प्रमाण चरित्र हत्या गर्ने वा तर्क नराखी व्यक्तिगत आरोप लगाउने छुट नदिएको उल्लेख गरेका छन्। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।